मान्य श्री डिल्ली प्रसाद काफ्ले समय 3 मिनेट। यसपछि मान्य श्री हितराज पाण्डे।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि हामी छलफल गर्दैछौँ। हाम्रो देशमा प्रशस्तै जल, जमिन, जङ्गल, खानी, वायु, फोहोर मैला, जडीबुटी आदि इत्यादि प्रशस्तै स्रोतहरू छन्। तर हाम्रा हातबाट धेरै स्रोतहरू विदेशीहरूलाई गुमिसकेका छन्। गुमिसकेको अवस्थामा हामीले कसरी अब हाम्रो प्राकृतिक स्रोतलाई हामी हाम्रो अनुकूल उपयोग गर्न सक्छौँ? 18 भन्दा बढी ठाउँमा भारतले ठुल्ठुला जलविद्युत आयोजना बनाउँदैछ। दुईटा त उसँग पिडिए समेत भइसके, दुईटा डलरमा पिपिए गर्ने लाइनमा छन् र बाँकी उसले अध्ययन गर्दैछ। जहाँ हाम्रो देशले ठुल्ठुला जलविद्युत आयोजनाको अध्ययन गरेको छ, निर्माण गरेको छ, त्यहीँ भारतले त्योभन्दा माथि हाम्रो सिरानमै आफूले जलविद्युत आयोजना गर्न प्रस्ताव गरेको छ। त्यसैले हाम्रो स्रोत प्रशस्त भए पनि यो सबै स्रोत भारतीय एकाधिकार पुँजीको हातमा गएको हुँदा हामीले यसलाई उपयोग गर्न पाउने छैनौँ, पहिलो कुरा। दोस्रो कुरा, वित्तीय समानीकरण अनुदान सिफारिस, सशर्त अनुदान, राजस्व बाँडफाँड अनुदान, कर लगाउने र प्राकृतिक स्रोतको संरक्षण उपयोग गर्न सिफारिस सुझाव दिन जो आयोग गठित भएको छ, तर यो आयोग पनि अन्य आयोग जस्तै बन्छ भन्ने हामीलाई लाग्छ। किनभने अरू थुप्रै आयोगहरू छन्, संवैधानिक आयोगहरू छन्, काम गर्न सकेका छन्। उदाहरणको लागि राष्ट्रिय मानव अधिकार आयोगमा अहिले मुद्दाको उजुरी पढ्न छाडे, किनभने पढेका मुद्दाहरूमा उजुरीमा कारवाही नभएपछि जनता निराश भएर त्यहाँ उजुरी गर्नै छाडिसके। भोलि हाम्रो प्राकृतिक वित्त आयोग त्यस्तो बन्ने छैन भन्ने हामीले आशा गरौँ। प्राकृतिक स्रोतको परिचालन गर्दा लिइने आधार लगानीको हिस्सा, पहिलो कुरा छ लगानीको हिस्सा। तर लगानीको हिस्सा हाम्रा प्रदेशहरू सक्षम भएका छैनन्। हामीले भर्खरै प्रदेशमा गएका छौँ, ती प्रदेशहरूले लगानी गर्न सक्ने अवस्था छैन। त्यसैले ती लगानी गर्न नसक्ने प्रदेशलाई हामीले कसरी वित्त व्यवस्थापन गर्ने हो? प्रतिफलको हिस्सा, परिचालित प्राकृतिक स्रोतका अवस्थिति, स्रोत परिचालनबाट प्रभावित क्षेत्र निर्धारण संरक्षणमा सहभागिता त हुने हो, तर सहभागिता हुन हामीसँग ज्ञान, सिप र स्रोतकै अभाव हामीले मुख्य देखेका छौँ। र यी स्रोतको लागि हामीले विदेशबाट पैसा ल्याएर हुँदैन, विदेशी लगानी ल्याएर पनि हुन्न, निजी क्षेत्रलाई लगानी गराएर पनि हुन्न, स्वयं सरकारले आफ्नै लगानीमा आफ्नो जनस्रोत प्रयोग गरेर हामीले स्रोत परिचालन गरेको खण्डमा हाम्रो वित्त व्यवस्थापन राम्रो हुनेछ भन्ने हामीले आशा गरेका छौँ। र राजस्वको बाँडफाँड अघि पनि हामीले छलफल गऱ्यौँ, अहिले पनि गऱ्यौँ। यो हाम्रा प्रदेशहरू बिचको झगडा जस्तो मलाई लाग्छ, हिजो नै कुरा सुनेको छ अगाडि, यहाँभन्दा अगाडि वीरगञ्जबाट उठ्ने भन्सार हामीले मात्रै पाउनुपर्छ, काठमाडौँबाट उठ्ने भन्सार हामीले मात्रै पाउनुपर्छ, गट्टाचौकीबाट उठ्ने भन्सार हामीले मात्रै पाउनुपर्छ भन्ने कुरा तलका जनताहरूबाट आवाज नउठेको अवस्था होइन र अहिले फेरि पनि त्यो आउनेछ। र त्यसैले अब हामीले हाम्रो प्राकृतिक स्रोत, हाम्रा नदीनालाहरू,